औँसीको रात। गाउँ काला बस्तीमा वर्षौंदेखि एउटा डरलाग्दो कथा प्रचलित थियो। गाउँका बुढापाकाहरू भन्थे, हरेक औँसीको रात धारामा एक बोक्सी नुहाउन आउँछे अनि छेउमा भएको पिपलको रुखमुनि दियो बाती बालेर नाच्छे। कोही गाउँलेहरू नि औँसीको रातमा राति धाराको नजदिक जाँदैन थिए, तर 17 वर्षीय अर्जुन यी कथाहरूलाई पटक्क विश्वास गर्दैन थियो। बोक्सी भन्ने केही हुँदैन, ऊ साथीहरूलाई भन्थ्यो। जो डराउँछ उसलाई मात्र डर लाग्छ। तर उसलाई के थाहा, आउने औँसीको रात उसको जीवनको सबैभन्दा भयानक रात बन्नेछ र ऊ पहिलो जस्तो रहने छैन। यसरी नै दिन बित्दै गयो र औँसीको रात आयो। त्यो दिन गाउँका केटाकेटीहरू धाराको छेउमा जम्मा भए र अर्जुनको एकजना साथीले उसलाई भन्यो, "अर्जुन, तिमी साँच्चै नै साहसी छौ भने आज राति धारामा लुकेर हेर।" यो सुनेर अर्जुन हाँस्यो र अर्जुनले भन्यो, "म जान्छु, म बोक्सी हेर्छु र गाउँलेहरूलाई प्रमाण दिन्छु कि बोक्सी भन्ने केही हुँदैन।" उसको अरू साथीहरू डराए। "अर्जुन, तिमी पागल नबन" भन्दै साथीहरूले उसलाई रोक्न खोजे, तर अर्जुनले कसैको सुनेन। त्यो रात गाउँभरि शान्ति छाएको थियो। सबैजना आआफ्ना घरमा खाना खाएर गहिरो निन्द्रामा थिए, तर अर्जुन भने कसैले थाहा नपाउने गरी घरको ढोका बिस्तारै खोलेर निक्ल्यो। अँध्यारो गरी हुँदै ऊ धारातिर लाग्यो। रात गाढा हुँदै थियो। मलिनो चन्द्रमा बादलभित्र लुकेको थियो। चारैतिर शून्यता थियो। अर्जुन बिस्तारै धाराको नजिक गयो। ऊ झाडीभित्र लुकेर प्रतीक्षा गर्न थाल्यो। धेरै बेरसम्म प्रतीक्षा गर्दा पनि कोही नआएकोले गर्दा अर्जुनलाई निन्द्राले ढाक्न थाल्यो। तर अचानक कसै पानीमा नुहाइरहेको आवाज आयो। अर्जुनको सास रोकियो। उसले बिस्तारै हेर्यो। धारामा एकजना कालो सारी लगाएकी महिला नुहाउँदै थिइन्। त्यो देखेर अर्जुनको आँखा ठुलो भयो, घाँटी सुक्यो र मुटुको ढुकढुकी बढ्न थाल्यो। धारामा उभिएकी त्यो महिला बोक्सी। ऊ मान्छे जस्तै देखिन्थ्यो, तर केही अजीब थियो, एकदमै डरलाग्दो। लामो ओसिएको जस्तै कालो कपाल घुँडासम्म झरिएको थियो, तर अचम्मको, हावाले त्यो हल्लाएको थिएन। उसको आँखा गहिरो र कालो, उसका छालाहरू ओइलेको जस्तो पहेँलो र सुक्खा, ओठ कालो र चिरेको। उसको नाडीहरू अजीब ढङ्गले बाहिर निस्किएको थियो, औँलाहरू लाम्चा अनि नङहरू कालो र भाँचिएको र पानीमा उसको छाया थिएन। त्यो देखेर अर्जुनको हात गोडा काम्न थाले। नुहाइसकेपछि ती महिला बिस्तारै धाराबाट निस्किन् र पिपलको रुखमुनि गएर दियो बत्ती बाले। डरले अर्जुनको घाँटी थिचिएको जस्तो महसुस भयो। बोक्सीले दियो बाती लिएर हात उठाइन् र नाच्न थालिन्। तर त्यो कुनै साधारण नाच थिएन, त्यो अनौठो नाच थियो। बत्तीको उज्यालोमा उसको अनुहार झनै भयानक देखियो। उसको ओठ बिस्तारै चलिरहेको थियो, तर एक शब्द पनि निस्किएको थिएन र आवाज थिएन। अर्जुनको डर चरम सीमामा पुगिसकेको थियो। ऊ भाग्नलाई उठ्यो, तर उसको शरीर कठोर भयो। ऊ भाग्न खोज्यो, तर खुट्टा हल्लिएन र बोली नि लागेन। एकाएक वातावरण अनौठो चिसो भयो। हावा चलेको थिएन, तर वरिपरिका रुखका पातहरू आफै हल्लिए। अर्जुनले डरले काँप्दै फेरि पिपलको रुखतिर हेर्यो, तर बोक्सी हराइसकेकी थिइन्। केही क्षणअघि मात्र त्यही रुखमुनि दियो बाती बलिरहेको थियो, तर अब त्यहाँ केही थिएन। तर अर्जुनले महसुस गर्न सक्थ्यो कि अझै पनि त्यहाँ कोही छ। अचानक वातावरण शान्त भयो, तर बिस्तारैसँग अनौठो हावा चल्यो। हावा गहिरो मात्र थिएन, तर दबिएको थियो। उसले आफ्नो मुटुको ढुकढुकी स्पष्टसँगले सुन्यो, तर सबैभन्दा डरलाग्दो कुरा, अर्जुनले महसुस गर्यो कि हावासँग अरू पनि कोही थियो। ऊ एक्लो थिएन। उसको मनले कराउँदै थियो, "भाग!"
तर खुट्टा जमिसकेको थियो। पछाडिबाट अनौठो आवाज आयो। वरिपरिका रुखहरू अन्धकारमा अग्लो र तर्साउने अनौठो आकृतिमा देख्न थाले। त्यही बेला अर्जुनले महसुस गर्यो कि हावा सामान्य थिएन। हावा एकदमै गहिरो थियो। अर्जुनले महसुस गर्यो कि कोही उसको पछाडिबाट नजिक आइरहेको थियो। बिस्तारै झनै नजिक, झनै नजिक। ऊ पछाडि फर्कन खोज्यो तर सकेन। अर्जुनलाई आफ्नो घाँटीमा तातो सासको स्पर्श महसुस भयो र त्यो कुनै साधारण हावा थिएन। कोही उसको पछाडि उभिएको थियो। उसको कानको एकदमै छेउमा कसैले सास फेरेको महसुस भयो। अर्जुनको छाला सिरिङ्गे भयो र शरीर चिसो, गाला सुक्खो हुँदै गयो अनि आङ झनै फुल्लेर आयो। उसको कानमा कसैले तातो सास फेर्यो र सुनसान रातमा एक मात्र आवाज आयो, "तँ किन यहाँ आइस?" अर्जुन चिच्याउन खोज्यो तर शब्द घाँटीमा अड्कियो। भाग्न खोजे तर खुट्टा चलेन। हावा अब झनै भारी हुँदै आयो। अर्जुनको सास थिचिन थाल्यो। चारैतिर कालो हावाले घेर्न थाल्यो। अहिलेसम्म कहिले अनुभव नगरेको डर उसले आफ्नो नसा नसामा महसुस गरे। अर्जुनको आँखा सामु संसार अँध्यारो हुँदै आयो। अर्को बिहान गाउँलेहरूले अर्जुनलाई पिपलको रुखमुनि भेट्यो। ऊ अचेत थियो तर आँखाहरू खुल्ला, जिउ एकदमै चिसो, ओठ सेतो। ऊ बोल्न खोज्यो तर आवाज नै निस्केन। उसले त्यो राति के देख्यो कसैले थाहा पाएन, तर गाउँलेहरूले एक मात्रै कुरा भने, उसका आँखामा अझै पनि त्यो रातको डर देखिन्छ।